साथीहरू, आज यो भिडियोको माध्यमबाट तपाईलाई जीवन बीमाको प्रिमियमको बारेमा केही महत्त्वपूर्ण जानकारी दिनेछु। यदि तपाई जीवन बीमा गराउने सोचमा हुनुहुन्छ भने या तपाईले जीवन बीमा गराइसक्नु भएको छ भने मेरो एउटा कुरालाई सदैव याद राख्नुहोला कि सक्दो प्रयास गर्नुहोस् कि तपाई आफै नै जीवन बीमा कम्पनीमा गएर प्रिमियम रकम तिर्ने बानी बसाउनुहोला। तपाई जुन अभिकर्ताको माध्यमबाट जीवन बीमा गराइराख्नु भएको छ, हुनसक्छ त्यो अभिकर्ता तपाईको आफन्त होला, त्यो अभिकर्ता तपाईको नातेदार होला, या त्यो अभिकर्ता तपाईका मिलनसार कुनै साथी होला। चाहे जतिसुकै नजिकका मानिस किन नहोस् अभिकर्ता, जहाँ पैसाको कुरा आउँछ नि, मानिसको दिमाग फेरिने केही टाइम लाग्दैन पैसाको मामिलामा। त पैसाको मामिलामा हरेक मानिसलाई सावधान रहन, सतर्क रहन एकदम जरुरी छ। तपाई बीमा गराउन चाहनुहुन्छ त के गर्नुहोस् कि तपाई अभिकर्ताको माध्यमबाट बीमा कम्पनीमा जानुहोस्, बीमा कम्पनीमा गएर तपाई जीवन बीमाको फारम भर्नुहोस् र आफ्नै हातले बीमा कम्पनीमा प्रिमियम रकम बुझाउनुहोला र प्रिमियम रकम बुझाए बापत जीवन बीमा कम्पनीले तपाईलाई रसिद दिनुहुन्छ र त्यो रसिदलाई सुरक्षित राख्नुहोला। र त्यसपश्चात जीवन बीमा कम्पनीले जीवन बीमा गराए बापत तपाईलाई एग्रिमेन्ट पेपर दिनुहुन्छ, जसलाई हामी बीमा लेख भन्छौँ, बर्न पेपर भन्छौँ या पोलिसी पेपर भन्छौँ। त त्यो बीमा लेख र रकम तिरेको रसिदलाई तपाई आफ्नो घरमा एकदम सुरक्षित राख्नुहोला। जसरी तपाई घर जग्गाको जुन लाल पूर्जा हुन्छ नि, तपाई सुरक्षित राख्नुहुन्छ नि, त्यस्तै नि बिमाको जुन पेपर हुन्छ त्यो जस्ट लाइक लाल पूर्जा बुझ्नुहोला, तपाईको सम्पत्ति हो, त्यसलाई सुरक्षित राख्नुहोस्। र हरेक वर्ष वर्ष जुन महिनामा तपाईले जीवन बीमा गराउनु भएको छ, हरेक वर्षको त्यही महिनामा तपाई आफै बीमा कम्पनीमा गएर प्रिमियम रकम तिर्ने बानी बसाउनुहोला। यदि तपाईलाई फुर्सद मिलेन भने परिवारका कुनै सदस्यलाई बीमा कम्पनीमा पठाउनुहोला र उहाँलाई यो भन्नुहोला कि बीमा कम्पनीले रसिद दिन्छ, त्यो रसिद लिएर आउनुहोला। यदि तपाईले पहिलादेखि नै जीवन बीमा गराइसक्नु भएको छ भने र तपाई जुन अभिकर्ताको माध्यमबाट बीमा गराउनु भएको छ त्यही अभिकर्तालाई तपाई प्रिमियम रकम दिइराख्नु भएको छ। म पुरानो सम्पूर्ण बीमित महानुभावहरूलाई के भन्न चाहन्छु कि तपाईहरू पनि सक्दो प्रयास गर्नुहोस् कि अभिकर्तालाई प्रिमियम रकम नदिनुहोस्। तपाई पनि आफै बीमा कम्पनीमा जानुहोस् र आफै नै बीमा कम्पनीमा प्रिमियम रकम तिरेर आउनुहोस्। कमसेकम जुन बीमा कम्पनीको माध्यमबाट तपाईले जीवन बीमा गराउनु भएको छ त्यो अफिस कुन ठाउँमा छ, बीमा कम्पनीको अफिस कस्तो छ, यो थाहा हुन्छ नि तपाईलाई। र अभिकर्तामाथि तपाई निर्भर हुनुहुन्छ भने भोलिको बेला भविष्यमा त्यो अभिकर्तालाई तल माथि केही भइदियो भने अब के गर्नुहुन्छ? अब तपाईको पासमा को जान्छ प्रिमियम लिनुको लागि? र तपाई अभिकर्ताको आशमा बस्नु भएको छ कि अभिकर्ता आउनुहुन्छ र मेरो प्रिमियम रकम लिएर जानुहुन्छ, बीमा कम्पनीमा बुझाइदिनुहुन्छ। साथीहरू, यस्ता धेरै जसो बिमितहरूलाई मैले फेला पारिसकेका छु। 4 वर्ष 5 वर्षदेखि बिमितहरू कुरेर बस्नु भएको छ कि अभिकर्ता आउनुहुन्छ र प्रिमियम रकम लगेर तिरिदिनुहुन्छ। तर ती बिमितहरूलाई यो थाहा छैन कि जुन अभिकर्ताको माध्यमबाट मैले जीवन बीमा गराएका थिए, आज त्यो अभिकर्ता यो संसारमा हुनुहुन्न, या हुनसक्छ त्यो अभिकर्ताले बीमा क्षेत्रलाई छोडिसक्नु भएको छ। त्यसकारण म हरेक जीवन बीमा गरिसकेका बिमित महानुभावहरूलाई के भन्न चाहन्छु कि तपाईले जुन जीवन बीमा कम्पनीबाट जीवन बीमा गराउनु भएको छ, तपाई आफै नै बीमा कम्पनीमा जानुहोस् र प्रिमियम रकम तिरेर आउनुहोला। आफै नै तिर्ने बानी बसाउनुहोला। अभिकर्ताको भरमा, अभिकर्ताको आशमा कहिले पनि नबस्नुहोला। यहाँसम्म कुरा मेरो बुझ्नुभयो तपाईँले। र अर्को कुरा, पैसा। पैसा यस्तो चिज हो, कसैको दिमागलाई पनि घुमाउन सक्छ, घुमाइदिन्छ। साथीहरू, अहिले नेपालमा 14वटा जीवन बीमा कम्पनी छन् र 14वटा जीवन बीमा कम्पनीमा यही समस्या छ, यही कम्प्लेन छ कि अभिकर्तालाई प्रिमियम रकम दियो, तर अभिकर्ताले प्रिमियम रकम बीमा कम्पनीमा नतिरी आफ्नै खल्तीमा राख्नुभयो। यस्ता गुनासो बिमितहरूले गरिराख्नु भएको छ। त्यसकारण तपाईलाई सावधान रहन, सतर्क रहन एकदम जरुरी छ। तपाईले जुन अभिकर्ताको माध्यमबाट बीमा गराउनु भएको छ, हुनसक्छ त्यो अभिकर्ता तपाईको आफन्त होला, साथीभाइ होला, तर जीवन बीमाको प्रिमियम रकम तपाई आफै नै बीमा कम्पनीमा बुझाउनु होला, अभिकर्तालाई नदिनु होला। यहाँ आफन्तले नै आफन्तलाई धोका दिइरहेछन्। पोखरामा एकजना अभिकर्ताले आफ्नै सानी आमालाई धोका दिएका छन्। आफ्नै दिदीको छोरा बीमा कम्पनीका अभिकर्ता पहिलो वर्षको प्रिमियम रकम तिरिदिनु हो, बीमाको पेपर पनि दिनुभयो, तर दोस्रो वर्षको प्रिमियम रकम अभिकर्ताले सानी आमासित उठाउनुभयो, तर बीमा कम्पनीमा नतिरी आफ्नै खल्तीमा राख्नुभयो। तेस्रो वर्ष पनि त्यही काम गर्नुभयो, चौथो वर्ष पनि त्यही काम गर्नुभयो। पछि जब त्यो बिमितलाई थाहा भयो नि कि आफन्तले नै मलाई धोका दिइरहेछ, मेरो प्रिमियम रकम बीमा कम्पनीमा नबुझाई आफ्नै खल्तीमा राखिरहेछ, आज त्यो परिवारमा एक आपसमा सम्बन्धै छैन पैसाको कारणले। कतिपय अभिकर्ता साथीले आफ्नै साथीलाई धोका दिएका छन्। साथीबाट प्रिमियम रकम उठाउने र बीमा कम्पनीमा नबुझाई आफ्नो खल्तीमा राख्ने, यस्ता घटनाहरू अहिले घटित भइरहेछन्। तपाईलाई सावधान रहन, सतर्क रहन एकदम जरुरी छ। त्यसकारण पहिला पनि तपाईलाई जानकारी दिएका थिए कि जीवन बीमाको प्रिमियम रकम तपाई आफै नै बीमा कम्पनीमा गएर तिर्नुहोला, अभिकर्तामाथि निर्भर नरहनुहोस्, तपाई आफै बीमा कम्पनीमा जानुहोस्। र अन्तमा म हरेक जीवन बीमा कम्पनीका सिओ सरहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु कि यदि तपाईको जीवन बीमा कम्पनीमा यस्तै निकृष्ट अभिकर्ताहरू छन् जसले ग्राहकबाट पैसा उठाउनुहुन्छ तर बीमा कम्पनीमा बुझाउनुहुन्न, आफ्नै खल्तीमा राख्नुहुन्छ। त्यस्ता निकृष्ट अभिकर्ताको फोटो र नामसहित, ठेगानासहित, उहाँको मोबाइल नम्बरसहित पत्र पत्रिकामा छाप्नुहोला, सोसल मिडियामा राख्नुहोला। त्यस्ता निकृष्ट अभिकर्ता ग्राहकहरूको पैसालाई ठगेर आफ्नो खल्तीमा राख्नु भएको छ नि, कमसेकम दुनियाँलाई त थाहा होस् न, उहाँको आफन्तलाई थाहा होस् न, उहाँका साथीभाइहरूलाई थाहा होस् न कि फलाना मानिस त कस्तो धोकेबाज रहेछन्। त्यस्ता मानिससित अरू मानिस पनि त सावधान भइहाल्छ, सतर्क भइहाल्छ। त म हरेक बीमा कम्पनीका सिओ सरहरूलाई के भन्न चाहन्छु कि त्यस्ता निकृष्ट अभिकर्ताको फोटो, नामसहित, मोबाइल नम्बरसहित पत्र पत्रिकामा छाप्नुहोला, ताकि भविष्यमा यस्तो काम अन्य कुनै अभिकर्ताले नगरोस्। उहाँलाई पनि आफ्नो यदि इज्जतको चिन्ता छ भने त उहाँलाई पनि डर लाग्छ, कतै मेरो बदनामी हुन्छ कि। त त्यस्ता अभिकर्ताको बदनामी हुन एकदम जरुरी छ। त्यस्ता निकृष्ट अभिकर्तालाई नाङ्गै गर्न एकदम जरुरी छ। मानिसले बढी मुस्किलले जीवन बीमा गर्नुहुन्छ, दुई चार पैसा बचाई बचाई बीमाको लागि रकम छुट्याउनुहुन्छ र निकृष्ट अभिकर्ताहरूले जीवन बीमाको प्रिमियम रकम बीमा कम्पनीमा नतिरी आफ्नै खल्तीमा राख्नुहुन्छ। त यस्ता अभिकर्तासित तब बच्न सकिन्छ जब तपाई आफै नै जीवन बीमा कम्पनीमा गएर प्रिमियम रकम तिर्नुहुन्छ।